टी–२० विश्वकप 2026 को मिति नजिकिँदै जाँदा तेस्रो पटक विश्वकपमा पुगेको नेपाली टिम बारेमा क्रिकेटका दिग्गजहरूले चासो राख्न थालेका छन्। भारतका प्रख्यात क्रिकेट कमेन्टेटर आकाश चोपडाले टी–२० विश्वकप 2026मा आफ्नो दोस्रो प्रिय टिम नेपाल रहेको भन्दै नेपालका खेलका चुनौती र समूह चरण पार गर्न सक्ने सम्भावनाहरूलाई केलाएका छन्। सामाजिक सञ्जालमा एक भिडियो राख्दै चोपडाले नेपालीहरूमा क्रिकेटको जुनुन रहेको भन्दै नेपालको म्याचमा वानखडे रंगशाला भरि भराउ हुने अपेक्षा व्यक्त गरे। अलराउन्डरहरूको बाहुल्यता नेपालको पहिलो शक्ति भएको पनि उनले बताए। नेपाली टिममा सबै बलरहरूले ब्याटिङ गर्न सक्ने उनको भनाइ छ। चोपडाले भनेका छन्, नेपालको मुख्य ताकत भनेको सबैजना अलराउन्डर छन्। यहाँका स्पिनरहरू कसैले पनि 6.6 प्रति ओभर भन्दा बढी रन खर्चेका छैनन्। केही समय अघि वेस्ट इन्डिज विरुद्धको सिरिज जितेको प्रसङ्ग जोड्दै उनले नेपाली टिम अहिले उच्च फर्ममा रहेको पनि बताए। नेपाली टिमलाई वानखडेको पिच भने चुनौतीपूर्ण हुन सक्ने उनको आंकलन रहेको छ। उनीहरू राम्रो फर्ममा छन्, तर ठूलो टिमसँग खेलेको धेरै अनुभव छैन। रातो माटोले बनेको पिचमा उछाल धेरै हुन्छ। यो उनीहरूका बलर र ब्याटर दुवैलाई सुट गर्दैन। उनीहरू कालो माटोको पिच मन पराउँछन्, जहाँ बल ढिला आउँछ र स्पिन हुन्छ। चोपडा नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करणमा कमेन्ट्री गर्न नेपाल आएका थिए। उनले पहिलो प्रिय टिममा भने आफ्नो देश भारतलाई राखेका छन्। यही शनिबारदेखि सुरु हुने आइसिसी पुरुष टी–२० विश्वकप 2026मा समूह सी निकै रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ। यस समूहमा पूर्व विजेतादेखि पहिलो पटक विश्वकप खेल्न लागेका टोलीसम्म सामेल छन्। समूहमा रहेका इङ्ल्यान्ड र वेस्ट इन्डिज पूर्व विजेता हुन्। बंगलादेशले सुरक्षाका कारण भारतमा नखेल्ने भएपछि वरीयताको आधारमा मौका पाएको स्कटल्यान्डले सातौं पटक विश्वकप खेल्दैछ। नेपालले तेस्रो पटक विश्वकप खेल्न लागेको हो। यसअघि नेपालले सन् 2014 र 2024मा पनि विश्वकप खेलेको थियो। यता समूहमा रहेको इटालीले टी–२० विश्वकपमा डेब्यू गर्दैछ। इङ्ल्यान्ड र वेस्ट इन्डिज दुवैले यो प्रतियोगिता दुई दुई पटक जितिसकेका छन्। यी दुई टोली बीचको भिडन्त सधैँ ऐतिहासिक र रोमाञ्चक हुने गर्दछ। तर यो समूहमा यी दुई टोली मात्रै होइन, अन्य टोलीका पनि आफ्नै रोचक कथाहरू छन्। इटालीले पहिलो पटक टी–२० विश्वकप खेल्दैछ। छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै इटालीले सबैलाई चकित पारेको थियो। इङ्ल्यान्ड यो समूहको सबैभन्दा बलियो टोली हो। आइसिसी वरीयतामा तेस्रो स्थानमा रहेको यो टोलीमा उत्कृष्ट खेलाडीहरूको जमघट छ। इङ्ल्यान्डले सन् 2010 र 2022मा विश्वकप जितेको थियो। जोस बटलरबाट कप्तानी सम्हालेका ह्यारी ब्रुक र ओपनर फिल साल्ट आक्रामक ब्याटिङका लागि चिनिन्छन्। जोफ्रा आर्चरको पुनरागमन र साम करन जस्ता अलराउन्डरले टोलीलाई निकै सन्तुलित बनाएको छ। वेस्ट इन्डिजले पछिल्लो पटक सन् 2016मा विश्वकप जितेको थियो। त्यसपछि उनीहरूले ठूलो सफलता पाउन सकेका छैनन्। वेस्ट इन्डिजको खेल कहिले असाध्यै राम्रो त कहिले सोचेभन्दा कमजोर हुने गर्छ। साई होप, ब्रान्डन किङ र सिमरोन हेटमायर जस्ता ब्याटरहरू लयमा हुनु उनीहरूका लागि महत्त्वपूर्ण छ। पहिलो पटक विश्वकप खेल्न लागेको इटालीले छनौट चरणमा स्कटल्यान्डलाई 12 रनले हराएर सनसनी मचाएको थियो। टोलीमा अस्ट्रेलियाको बिग ब्यास लिग खेलेका मनेन्टी दाजुभाइ ह्यारी र बेन मनेन्टी जस्ता अनुभवी खेलाडीहरू छन्। 42 वर्षीय कप्तान बेन म्याडसनले टोलीको नेतृत्व गर्नेछन्। बंगलादेशको ठाउँमा अन्तिम समयमा विश्वकपमा प्रवेश पाएको स्कटल्यान्ड यो अवसरलाई सदुपयोग गर्न चाहन्छ। कप्तान वेरिङटन र युवा ब्याटर ब्रान्डन म्याकमुलन टोलीका खम्बा हुन्। बलर मार्क वाट टी–२० आईमा 100 विकेट लिनबाट मात्रै 11 विकेट टाढा छन्। पूर्व अस्ट्रेलियन खेलाडी स्टुअर्ट लको प्रशिक्षणमा रहेको नेपाली टोलीले ठूला प्रतियोगिताहरूमा सधैँ कडा टक्कर दिँदै आएको छ। उपकप्तान दिपेन्द्र सिंह ऐरीसँग टी–२० आईमा शतक बनाएको अनुभव मात्रै छैन भने उनको नाममा छिटो अर्धशतकको रेकर्ड पनि छ। सन्दीप लामिछाने नेपालका मुख्य विकेट लिने बलर हुन्। उनले गत वर्ष मात्रै 21 विकेट लिएका थिए। समूह सीमा इङ्ल्यान्ड र वेस्ट इन्डिज सुपर 8मा पुग्ने बलियो दावेदार हुन्। तर नेपाल, स्कटल्यान्ड र इटालीले कुनै पनि बेला ठूला टोलीलाई हराएर उलटफेर गर्न सक्ने क्षमता राख्छन्। विशेष गरी दक्षिण एसियाली कन्डिसन भारत र श्रीलङ्कामा नेपालको प्रदर्शन कस्तो रहला भन्नेमा धेरैको चासो छ। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा माघ 25 गते खेल्नेछ। अन्तिम खेल स्कटल्यान्डसँग फेब्रुअरी 17 फागुन 5मा हुनेछ। नेपालका चारै खेल मुम्बईमा हुनेछन्। समूहमा शीर्ष 2मा परेमा सुपर 8मा पुग्ने सम्भावना हुनेछ। नेपाली टोलीमा रोहित पौडेल।
कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, वसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। नेपालले विश्वकप अघिको आफ्नो पहिलो खेलमा युएईलाई पराजित गरिसकेको छ।